नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अविरल वर्षाका कारण ठूलो मात्रामा धनजनको क्षति भएको छ। दर्जनौं नागरिकले अनाहकमा ज्यान गुमाएका छन् भने बेपत्ताको स्थिति पनि दर्दनाक छ। मौसम पूर्वानुमान महाशाखाले गरेको पूर्वानुमानमा विश्वास नगर्ने सरकार र चेतावनी दिँदा पनि जनताको जीवधनसँग बेखबर सरकारले कुन नैतिकताको आधारमा जनताको सेवा गर्छु भन्न सक्छ? सर्वसाधारणले सोध्ने प्रश्न हो यो। उद्धारको पर्खाइमा रहेका नागरिकलाई राज्यले केही गर्न सकेन। भेलमा हेलिन सर्वसाधारण नै जोखिम लिनुपर्ने स्थिति आइलाग्यो। दृश्यले नै मन भारी बनाउने गरी सार्वजनिक भएका भिडियोहरूले राज्य नागरिकप्रति कति जिम्मेवार बन्न सक्छ भन्ने प्रश्न देखाएको छ। कोशीको भङ्गालोदेखि विभिन्न प्रदेशको नदीमा फँसेकाहरूले उद्धारको चित्कार गरिरहेका छन्। सरकार हेलिकप्टर परिचालन गर्न घन्टौं बैठक बस्छ। बाढी पहिरो र डुबानले सरकारको बैठक कुर्नुपर्ने हो र? यसले सरकारको गैर जिम्मेवारीपना र तयारी फितलो रहेकोमा शङ्का रहेन। नक्खु खोलामा जस्ताको छानाबाट उद्धारको माग गरिरहेका नागरिकलाई जोगाउन सकिएन भन्ने गृहमन्त्री रमेश लेखक र विपदमा स्पष्ट निर्णय दिन नसक्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहसँग नैतिकता छ भने राजीनामा दिनुपर्छ। जोगाउन सकिएन भनिएकालाई सर्वसाधारणले केही समयमै उद्धार गरेर अस्पताल पुर्याएका थिए भने चित्कार गरिरहेका नागरिक सरकारको निर्णय कुर्दै मृत्यु वा मुक्ति भन्दै दाउमा जीवन राखिरहेका थिए। सरकार थोरै पनि संवेदनशील हुन्थ्यो भने उद्धार र राहतमा कुनै कसर बाँकी राख्दैन थियो। उद्धार गर्न घन्टौं बैठक पनि राख्दैन थियो। यति गर्दा भ्रष्टाचार नै हुने भए पनि तयार हुनुपर्थ्यो। तर आफू सुरक्षित भवनमा बसे नागरिकप्रति किन आत्तिनु जस्तो गरी पेश हुने सरकारले नैतिकता देखाओस्। नागरिकप्रति जिम्मेवार बन्न नसक्ने गृहमन्त्री लेखक र कार्यवाहक प्रधानमन्त्री सिंहले तत्काल पदबाट राजीनामा दिउन्। नागरिकमाथि जस्तो पनि ज्यादती गर्ने छुट कसैलाई छैन। नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मा राज्यकै हो।
अब न्यूज 8 का हेडलाइन्स। देशभर बाढी र पहिरो डुबानबाट शनिबार 60 जनाको मृत्यु, 34 जना घाइते, 64 जना बेपत्ता। सडक र राजमार्ग अवरुद्ध। नागढुङ्गा नौबिसे सुरुङ मार्गमा भने आपतकालीन सवारी कुर्दै।
पानी तान्ने भन्दा पनि मेन काम चाहिँ मान्छेहरूलाई निकाल्ने काम।
बाढी पहिरो र डुबानमा परेर घाइते भएकाको निशुल्क उपचार गर्ने सरकारको निर्णय। सबै परीक्षा रद्ददेखि अवरुद्ध राजमार्ग खुलाउन पहल गरिने। सरकारले बेपत्ता र मृतकको संख्या गन्दै बसेको भन्दै आक्रोश।
जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ सङ्घनात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने।
बाढी पहिरो र डुबानको कहरमा फँसेका नागरिक राज्यको अभिभावकत्व खोज्दै। पूर्व तयारी र उद्धारमा सरकारी विलम्बको जनस्तरबाटै प्रतिरोध।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
गृहमन्त्रीले सकेन भनेकाहरू अस्पतालमा। राहत तथा उद्धारमा सरकारी तयारी नपुग्दा छिमेकी मुलुक भारतको तदारुकता प्रकाशमा। नागरिकप्रति जिम्मेवार बनिरहेको कार्यवाहक प्रधानमन्त्रीको दावी। गृहमन्त्री लेखक र सिंहको भूमिकामाथि प्रश्न।
वर्षाको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छ।
र मुस्ताङको थासाङ गाउँपालिकाको नजिकैको धौलागिरी आइसफल पर्यटकको पर्खाइमा 5 घण्टाको पैदल मार्गबाटै पुग्न सकिने परम्परागत चौरी पालन पनि आकर्षणको केन्द्र बन्दै। हामी निरन्तर न्युजमा छौँ। शनिबार बाढी र पहिरोका कारण देशभर 60 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बलले दिएको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लामा 34, बागमती प्रदेशका 5 जिल्लामा 19 र कोशी प्रदेशमा 7 जना गरेर 60 जनाको मृत्यु भएको छ। त्यसैगरी विभिन्न प्रदेशमा 34 जना घाइते भएका छन् भने 64 जना बेपत्ता रहेका छन्। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार शनिबार 2103 जनाको उद्धार गरिएको छ। कोशी प्रदेशमा 152 जना, मधेसमा 10, उपत्यकामा 2 र बागमती प्रदेशमा 31 गरेर 195 घरमा क्षति पुगेको छ। यसैगरी शनिबार सशस्त्र प्रहरी बलले उद्धारका लागि उपत्यकामा 23वटा डुङ्गा र गोताखोरी।
सहितको टोली 90 स्थानमा परिचालन गरेको थियो। नेपाली सेनाले पनि उद्धारमा उपत्यका सहित बाढी पहिरो प्रभावित इलाकामा फौज परिचालन गरेको छ। सेनाको हेलिकप्टर मार्फत कुसुन्ती चेकमा डुबानमा फँसेका 2 जना सहित 4 जनाको उद्धार गरिएको सेनाको सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। ललितपुरको नखु बेसीबाट पनि 5 जनाको उद्धार गरेर काठमाडौँ ल्याइएको सेनाले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा रेकर्ड ब्रेक वर्षा भएको छ। यसले जनधनको ठूलो क्षति भएको छ। 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा गरेर 34 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। 481 जनाको उद्धार गरिएको छ भने 21 जना हराइरहेको प्रहरीले जनाएको छ। बागमती, नखु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सडक मात्र होइन, आसपासमा भएका संरचनामा समेत क्षति पुर्याएको छ। शुक्रबार र शनिबार काठमाडौँ उपत्यकामा यति धेरै वर्षा भयो कि केही वर्षा मापन केन्द्रमा रेकर्ड नै तोडिएको छ। सबैभन्दा बढी वर्षा ललितपुरको चापागाउँमा भएको छ। त्यहाँ 24 घण्टाको अवधिमा 323 मिलिमिटर वर्षा भएको छ। यसअघि 2202मा 200 मिलिमिटर वर्षा भएको रेकर्ड छ। काठमाडौँको पानीपोखरीमा पनि 53 वर्ष पुरानो रेकर्ड तोडिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार पानीपोखरीमा सन् 1971मा 198 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यसपटक भने 225.2 मिलिमिटर वर्षा मापन भएको छ। बर्खामा परेको पानीले सहज निकास नपाउँदा काठमाडौँ उपत्यका जलमग्न हुन्छ। अझ बागमती, विष्णुमती, हनुमन्ते, धोबी खोला, नखु, बल्खु खोला लगायतमा आएको बाढीले उपत्यकाको नदी किनार छेउका बस्तीहरू डुबानमा हुन्छन्। विगतका वर्षहरूदेखि नै यस्तो समस्या दोहोरिँदै आएको छ। तर सरकारवाला निकायले बर्खाको बेलामा बाहेक अन्य समयमा बेवास्ता गर्दा उपत्यकामै उद्धारको तयारी कमजोर देखिएको छ। एक रिपोर्ट।
ललितपुरको सुगम बस्ती नजिकै नक्खु खोला किनारमा एउटा टहरा थियो। त्यो टहरामा रौतहट घर भएका राजु शाहको परिवार बस्थ्यो। शुक्रबारबाट परेको अविरल वर्षाले नक्खु खोलाको बहाव बढेकाले खोला किनारका टहराहरूमा बस्नेहरू सुरक्षित स्थानमा सर्दै थिए। शाहको परिवार पनि ग्यास र चुलो बचाउनुपर्छ भन्दै सामान निकाल्दै थिए। तर शनिबार बिहान 8 बजेतिर अचानक खोलामा बाढी आयो। उनीहरू बाहिर निस्कन सकेनन्। ज्यान जोगाउन जस्ताको टहरामाथि चढे। त्यही बेला खोला बढ्दै गयो र चारजनालाई नै बगायो। उद्धारका लागि याचना गर्दै गर्दा बगेका चार मध्ये तीनको केही तल पुगेपछि उद्धार भयो। त्यस क्षेत्रका बासिन्दाहरूले उद्धारमा सक्दो प्रयास गरेका थिए।
पहिला चाहिँ खोला खोला मात्रै परबाट घुमेर गइरहेको थियो, अनि लास्टमा चाहिँ यतापट्टिबाट बटारेर आयो। त्यो गर्ने बित्तिकै यहाँ कबाडी बटुल्ने दाईहरू चाहिँ बस्नुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ त्यहाँबाट हामीले चाहिँ उद्धार गर्ने क्रममा उहाँहरू निस्केर माथि छानामा चढेर बस्नुभएको थियो। अनि त्यहाँबाट हामी चाहिँ डोरी फालेर एकजना एकजना गरेर तानौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास जारी थियो। त्यहाँ हाम्रो नेपाल पुलिसको साथीहरू पनि हुनुहुन्थ्यो, अनि हामी पनि पुगेका थियौँ। अनि उद्धार गरौँला भन्ने क्रममा चाहिँ त्यति भन्दा भन्दा चाहिँ एकजना चाहिँ गडम्मै त्यो घरै भत्केर 5-6 जना त्यो एकै ठाउँ झरे। झर्ने बित्तिकै हामीले चाहिँ अब उद्धार गर्नै पाइएन भनौँ न।
बिहिबारदेखि परेको निरन्तरको वर्षाले काठमाडौँ उपत्यकाका थुप्रै स्थानहरू डुबानमा परेका छन्। बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा झण्डै 3 दर्जनको ज्यान गएको छ भने दर्जनौं मानिस बेपत्ता छन्। लगातारको वर्षाले गर्दा खोला नाला तथा सडकहरूमा पानीको स्तर अत्याधिक बढ्दा जनजीवन अस्तव्यस्त भएको छ। बाढीले घर, पसल तथा सवारी साधनहरूमा ठूलो क्षति पुर्याएको छ। धेरै मानिसहरू बाढीका कारण विस्थापित भएका छन् भने केहीको ज्यान समेत गएको छ। सडक यातायात ठप्प भएको छ भने अत्यावश्यक सेवाहरूमा अवरोध भएको छ। हुन त शुक्रबार र शनिबार अत्याधिक वर्षा हुने भन्दै राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गरेको थियो, तर उपत्यकामै उद्धारको तयारी कमजोर देखियो।
डुबान हुनको लागि चाहिँ अब हामीले बाटो चाहिँ खन्दै अब के भन्छ खोला वरिपरि खन्दै थियौँ नि त, त्यो माटो चाहिँ सायद खोलामा फालेर हो कि त्यस्तो चाहिँ अनुभव लागिरहेको छ। अनि तपाईँको खाल्टो चाहिँ अलिक कम भएको जस्तो पनि लाग्छ खोलाको। त्यही भएर अब गार्डनहरू बनाएको छन् होइन, अब खोला चाहिँ सानो, अब गार्डनहरू चाहिँ ठुल्ठुलो पनि छ नि त।
यो वर्षेनी भएको होइन, यो धेरै वर्ष कमसेकम 20-25 वर्ष अगाडि एकपल्ट भएको थियो। अहिले आएर तपाईँको यो पूर्व सचिवको नेतृत्वमा जुन यो बागमती करिडोर अभियान सुरु गर्यो नि, त्यो अभियान अन्तर्गत ढलको पानीमा खोलामा नमिसाउने अभियान अन्तर्गत हिम पाइप राखेर लगेको थियो। अहिले त्यो हिम पाइप सबै जाम भएर ब्लक भएर खोलाको पानी पसेको होइन कि ढलको पानी यतापट्टि बस्तीमा पसेको यो।
अब यो हाम्रो चाहिँ अहिले यो धेरै चाहिँ पानी डुबानको अवस्था छ। त्यो डुबान पानी तान्ने काम पनि भइरहेछ कतिपय ठाउँमा र अहिले चाहिँ मानवहरूलाई चाहिँ मानिसलाई चाहिँ बाहिर निकाल्ने सकभर पानी तान्ने भन्दा पनि मेन काम चाहिँ मान्छेहरूलाई निकाल्ने काम यो बल्खु एरियामा, यो सुकुम्बासी एरियामा हाम्रो चाहिँ जुन बागमती करिडोर, विष्णुमती करिडोर, धोबी खोला, यो सबै ठाउँमा चाहिँ हाम्रो अहिले नगर प्रहरी बलमा कार्यरत सम्पूर्ण चाहिँ नगर प्रहरीहरू खटिरहेको अवस्था।
काठमाडौँ उपत्यकाको डोल क्षेत्र अर्थात् नदी किनारका क्षेत्रमा निश्चित मापदण्ड नै बनाइएको छ, तर त्यो मापदण्ड मिचेर घर बनाउँदा वर्षेनी डुबान हुने गरेको छ। त्यसमा पनि घर तथा उद्योगबाट निस्केका फोहोर मैला सिधै खोलामा फालिने परिपाटीले पनि जोखिम बढाएको छ। पछिल्लो समय त विभिन्न पार्क निर्माण गर्ने भन्दै खोला खुम्चाइएको छ। वर्षभरि जति नै योजना बनाए पनि नदी अतिक्रमण रोक्दा मात्रै डुबानको समस्या समाधान हुनेमा विज्ञहरूले जोड दिँदै आएका छन्। यस्तै वर्षाका कारण बनेपाको पुल बजार क्षेत्र डुबानमा पर्दा अरनिको राजमार्गमा सवारी आवागमन ठप्प हुने गरेको छ। उपत्यका लगायत देशभर हुने डुबानको समस्यामा स्थानीय सरकार, सहरी विकास मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्थापन मन्त्रालय बीचको सहकार्यमा रणनीतिहरू बन्न आवश्यक देखिन्छ र कोरिएका खाका कार्यान्वयन गरिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
बिहिबारदेखि आइतबारसम्म नै अति वर्षा हुने भन्दै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको थियो। महाशाखाले 56 जिल्लालाई रेड अलर्टमै राखेको थियो। मौसम पूर्वानुमान अनुसार नै शुक्रबार र शनिबार रात्रिकालीन यातायात सेवा सञ्चालनमै रोक लगाइएको थियो। राति चढ्न नपाएपछि शनिबार सबेरै गन्तव्यतर्फ लागेका सवारी साधनहरू भने बीच बाटोमै अलपत्र परे। एक रिपोर्ट।
सडक विभागले शनिबार दिउँसो सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार बाढी पहिरोका कारण हिमाली तथा पहाडी क्षेत्रका अधिकांश सडक खण्डमा यातायात आवागमन प्रभावित भएका छन्। बाढी पहिरोले 23 सडकका 63 स्थानमा अवरोध भएको छ भने काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाका बन्द भएको छ। पाँचथरबाट ताप्लेजुङ जाने बाटोतर्फ हेवा खोलामा गत वर्ष राखिएको बेली ब्रिज बगाएको छ। अरनिको राजमार्गको लार्चा भन्ने स्थानको बेली ब्रिज र बीपी राजमार्गको खुरकोटबाट मन्थलीतर्फ जाने बाटोको पुल बगाएको छ। बीपी राजमार्गमा नेपालथोकभन्दा केही अगाडि रोसी खोलामा आएको बाढीले 100 मिटर जति बाटो बगाएको छ। धेरै नदीमा पानीको सतह निरन्तर बढिरहेकाले अधिकांश पुल जोखिमको अवस्थामा रहेको छ। सिर्सिया, पतलैया, हेटौँडा, भैँसे, पालुङ, नौबिसे काठमाडौँ खण्डमा पनि पहिरोका कारण राजमार्ग बन्द भएको छ। त्यस्तै धादिङको कमेरे भन्ने स्थानमा पहिरो गएपछि पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मुगलिन पोखरा राजमार्ग अवरुद्ध छ। अरनिको राजमार्ग अन्तर्गत काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी राजमार्ग पनि अवरुद्ध नै छ। त्यसैगरी कालीगण्डकी करिडोर अन्तर्गत तानसेन, रिडी, कोरला सडकमा पर्वतको केराबारी भन्ने स्थान तथा गुल्मीको र्याक्सा र बरला क्षेत्रमा पनि पहिरो खस्दा सडक अवरुद्ध भएको छ। राप्ती राजमार्ग अन्तर्गत अमेलिया, शीतलपाटी, थरमारे, मुसिकोट खण्ड अन्तर्गत सल्यानको राम्री भन्ने स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको बेलिया, भैरवा, बुटवल, बर्तुङ, रामदी, स्याङ्जा, पोखरा सडक अवरुद्ध छ। यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत ओखलढुङ्गाको भडारे, भेडेटा, रवि, राँकी सडक अन्तर्गत पाँचथर जिल्लामा पनि सडक अवरुद्ध छ। यसैगरी भेरी करिडोर अन्तर्गत छिन्चु, कुदु, जाजरकोट, दुनै, तिन्जे, मरिम सडक खण्डमा पश्चिम रुकुमको त्रिवेणी भन्ने स्थानमा सडकमा पहिरो खसेर बाटो अवरुद्ध बनेको छ। मेची राजमार्ग अन्तर्गत केचना, चन्द्रगढी, चारली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओङ्ला चुङ्गोला खण्डमा विभिन्न ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ।
अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबान समस्यामा परेका नागरिकप्रति जिम्मेवार ढंगले उद्धार तथा राहतमा जुट्ने सरकारले निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको बैठकले विभिन्न निर्णय गरेको छ। सरकारले गरेको तयारीमाथि अनेक प्रश्न मात्र उठेका छैनन्। बेपत्ता र मृतकको संख्या गन्दै बसेको भन्दै आक्रोश समेत पोख्न थालिएको छ। एक रिपोर्ट।
अविरल वर्षापछि दर्जनौं नागरिकले ज्यान गुमाइसकेका छन् भने केहीको अवस्था अज्ञात छ। उद्धार र राहतको पर्खाइमा समेत उत्तिकै नागरिकहरू छन्। सरकारले राहत तथा उद्धारमा तदारुकता देखाउन नसकेको भन्दै आरोप लागिरहेका बेला कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले ढिला गरी बैठक डाकेर विभिन्न निर्णय गराएका छन्। सरकारले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाको उपचार निशुल्क गर्ने निर्णय गरेको छ।
भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरूलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन? सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ।
सरकारले यो सँगै अहिले चलिरहेका सबै परीक्षा केही समयका लागि स्थगित गरेको छ भने अवरुद्ध भएका सडक खुलाउन पहल गर्ने निर्णय गरेको छ। मृतकका परिवारलाई राहत र विद्युत तथा टेलिफोनमा आएको समस्या समेत समाधान गर्ने निर्णय गरेको सरकारले जनाएको छ।
तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीको लाइनहरू अवरुद्ध छन्, होइन? खानेपानीको पाइप र लाइनहरू चाहिँ भत्किया छ। त्यसैले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ यो सङ्कट, यो चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने।
सरकारले आकस्मिक भनेको बैठक नागरिक हताहतीको चरम सीमामा पुगेपछि मात्रै भएकाले सरकारमाथि आक्रोश चुलिँदै गएको छ। जन्मदिनमा केक बोक्ने हेलिकप्टर खोइ भन्दै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमै प्रश्न गर्न थालिएको छ। सरकारले उद्धार तथा पूर्व तयारीमा गरेको विलम्बका कारण नागरिकले बेहोरेको क्षतिको समेत चर्चा चोलिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। उच्च वर्षाको प्रक्षेपण गर्दै मौसम पूर्वानुमान महाशाखाले पूर्व तयारीका लागि एक साता पहिले नै अपिल गर्यो। वर्षा अत्याधिक हुने र त्यसबाट बाढी पहिरो र डुबानको समस्या हुने भन्दै महाशाखाले सचेत गराए पनि सरकारले पूर्व तयारी स्वरूप खास केही गरेन, जसका कारण वर्षापछिको बाढी पहिरो र डुबानले देश नै अस्तव्यस्त बन्न पुगेको छ। एक रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाले एक हप्तासम्मकै मौसमको विवरण दिन्छ। मौसमको स्थिति कस्तो रहन्छ, वर्षाको सम्भावना के छ, वर्षा कस्तो हुन सक्छ भन्ने पूर्वानुमान दिने महाशाखाले सचेतता अपनाउन समेत अपिल गर्दै आएको थियो। प्राकृतिक विपत्ति आउन सक्छ है भन्ने विभागको सूचनामा सरकारले खास ख्याल गरेन, जसका कारण दर्जनौं सर्वसाधारणले ज्यान गुमाएका छन् भने केही बेपत्ता छन्। ठूलो मात्रामा धनजनको क्षति समेत भएको छ। प्रधानमन्त्रीको विदेश यात्रा। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जम्बो भ्रमण टोली लिएर अमेरिकामा छन्। औपचारिक कार्यक्रम सकिए पनि उनीहरू घुमघाम अवलोकन गरेर समय व्यतीत गरिरहेका छन्। उता उनीहरू भ्रमणमा व्यस्त रहँदा यता मुलुकमा अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानले दैनिकी नै तहस नहस पारिदिएको छ। तर उनी फेसबुक मार्फत निर्देशन दिँदै बसिरहेका छन्। सरकारले मौसम पूर्वानुमान महाशाखालाई मात्रै विश्वास गरेर पूर्व तयारी गरेको हुन्थ्यो भने यो स्थिति पक्कै आउँदैन थियो। उद्धारको पर्खाइमा बसेकाहरू आँखै अघि बग्नेदेखि गुहार माग्नेलाई समेत राज्यले कुनै सेवा दिन सकेन। यस्तोमा आकस्मिक बैठक बस्दै सरकारले आफ्नो धीमे गतिमाथि जनआक्रोश थप बढाउने काम गरिरहेको छ। सरकारको गैर जिम्मेवारपूर्ण जवाफ। ललितपुरको नक्खु खोलामा शनिबार चारजनाले आफूलाई बचाउन गुहार मागे। उनीहरूले गुहार मागे पनि उद्धार हुनै सकेन। सरकारको फितलो तयारी र ढिला सुस्तीको शिकार बनेका चारजना मध्ये तीनजनाको उद्धार भइसकेको छ। उनीहरूलाई चडिकलाल तामाङले बाढीमा हेलिएर उद्धार गरे। दुईजनाको उद्धार चडिकलालले गरे भने एकजना आफै पौडिएर आएको बताइएको छ। तर गृहमन्त्रीले उनीहरूको स्थिति नै नबुझी कम भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन सकिएन भन्दै निम्छरो जवाबसहित बेपत्ता भएको सूचना प्रवाह गरिदिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले दिएको यस्तो अभिव्यक्तिले जनस्तरमा आक्रोश बढेको छ। सरकारले उद्धारमा गरेको विलम्ब र ढिला सुस्तीको शिकार बन्न पुगेका सर्वसाधारणमाथि राज्यको जिम्मेवारी के प्रश्न उठेको छ। अहिलेका सबै परिस्थिति हेर्दा दुई तिहाईको सरकार बनेर सबै काम ठिकठाक गर्ने दाबीले अब सरकारलाई नै पिरोल्ने पक्का छ। प्राकृतिक विपत्ति र सरकारको भूमिका। प्राकृतिक विपत्तिसँग लड्न पूर्व तयारी चाहिन्छ। आकस्मिक बाहेक उद्धार तथा राहतमा तीव्रता आवश्यक पर्दछ। सरकारले नागरिकप्रति वहन गर्ने जिम्मेवारी प्रमुख विषय पनि हो र देशभर विभिन्न नदी तथा खोलाको भङ्गालोमा फँसेका नागरिकको उद्धार गर्न समेत हेलिकप्टर मगाउन पत्राचार गर्नुपर्ने जस्ता लम्बेतान प्रक्रियाका कारण समेत नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्। शुक्रबारदेखि परिरहेको वर्षाले पूर्वी नेपालका विभिन्न जिल्ला हुँदै काठमाडौँमा ठूलो क्षति पुर्याएको छ। यस्तै लुम्बिनी, गण्डकी, कर्णाली हुँदै सुदूरपश्चिममा समेत वर्षाले वितण्ड मचाए पनि सरकारले काठमाडौँमै उद्धारको कामलाई तीव्रता दिन नसक्दा बाहिरका जनता आक्रोश पोख्न थालेका छन्। सरकारी संयन्त्रमाथिको प्रश्न सरकारको कार्यशैलीले समेत उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्राकृतिक प्रकोपदेखि अन्य विपदका घटनामा सरकारले चुस्त उद्धार तथा राहतको व्यवस्था मिलाउनुपर्छ, तर सरकारको तयारी सत्ता जोगाउनेमा मात्रै हुँदा नागरिकको जीवन धरापमा पर्दै गएको गुनासो व्याप्त छ। यसले जनआक्रोश बढाइरहेको छ। तर पनि सरकार किन सामान्य पूर्व तयारीमा सचेत बन्न सकिरहेको छैन त? एक रिपोर्ट।
प्राकृतिक प्रकोपले तत्काल विपत्ति निम्त्याउँछ। यस्तो विपत्तिबाट जोगिन विभिन्न प्रविधिको प्रयोग गरिन्छ। तर नेपालमा मौसम पूर्वानुमान महाशाखाले अविरल वर्षा हुने र त्यसबाट बाढी, पहिरो र डुबानको सम्भावना छ भन्दा पनि सरकार थाहा पाए नपाए झैँ गरिदिन्छ। पूर्व तयारी गरेर तयार रहनुपर्ने सरकारले विपत्तिपछि समेत सही सूचना सम्प्रेषण गर्न नसक्दा नागरिक स्तरबाट प्रश्नमाथि प्रश्न उठ्ने गरेको देखिन्छ। प्राकृतिक विपत्तिबाट बच्न विभिन्न मुलुकले संरचना निर्माणदेखि पूर्वाधार विकासमा प्रविधिको प्रयोग र उच्च सतर्कता अपनाउने गर्दछन्। जापानले भूकम्पबाट बच्न थुप्रै तयारी गरेको देखिन्छ भने अन्य मुलुकले पनि पूर्व सूचनाले पाउनेसम्मका तयारी चुस्त राख्दछन्। अझ युद्धमै होमिरहने इजरायलले विकास गरेको आइरन डोम प्रविधिको चर्चा सधैँ हुने गर्दछ। इजरायलमाथि विभिन्न समूहले गर्ने मिसाइल आक्रमणलाई आकाशमै निस्तेज पार्ने प्रविधिसहित नागरिक सुरक्षामा विदेशी मुलुकले ठूलो धनराशि खर्चिएका हुन्छन्। तर नेपालमा पूर्वानुमान अनुसारकै तयारी भएको देखिन्न, जसका कारण नागरिकले अनाहकमा ज्यान गुमाउने गरेका प्रशस्त उदाहरण छन्। मौसम पूर्वानुमान महाशाखाले दिएको निर्देशन पालना गरेको भए मात्रै पनि धेरै नागरिकको ज्यान जाँदैन थियो। उद्धारमा सरकारी ढिलाइ र नागरिकले गरिरहेको बिलौना समेत यसको प्रतिनिधि उदाहरण बन्न पुगेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमै दर्जनौं नागरिकको ज्यान बाढीले जानु अर्थपूर्ण हो। खुला किनारको बस्तीमा बस्नेले मात्रै ज्यान गुमाएका छैनन्, घना बस्तीमा बस्ने नागरिक समेत बगेका छन्, जसले सरकारी पूर्व तयारीको आवश्यकता नभएको प्रश्न देखिन्छ। सुस्त बनेको सरकार। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार 2/3 मत सहितको शक्तिशाली सरकार हो। स्थिरताको प्रश्नलाई हल गर्दै जनतालाई सेवा दिन गठन गरिएको भनिएको सरकारको तयारीबारे चौतर्फी प्रश्न उठिरहेको छ। तर कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले ढिला गरी आकस्मिक मन्त्रीपरिषद बैठक आह्वान गर्दै प्रधानमन्त्री कार्यालयमा बैठक राखेका छन्। उनले नागरिक सुरक्षाका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको दावी गरेका छन्।
अविरल वर्षाको कारणले गर्दाखेरि अब देशको विभिन्न भागमा यो चाहिँ धेरै ठुलो चाहिँ क्षतिहरू चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ बाटोको चाहिँ कटान भएको कारणले गर्दाखेरि र पानीको बहाव अनियन्त्रित रूपमा चाहिँ ओभरफ्लो भएको कारणले गर्दाखेरि यो चाहिँ अवस्था चाहिँ यो बर्सातको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छौँ।
तर बाढी पहिरोले तहस नहस बनाइसकेपछि बसेको यो बैठकको खास औचित्य देखिँदैन, न त सरकारले गरेको दाबी पूरा देखिने कुनै आधार देखिन्छन्। त्यसैले सरकारको काम कारबाहीमाथि नै औचित्यताको प्रश्न गर्न थालिएको छ। सरकारले हेलिकप्टर तयारी अवस्थामा राख्नुपर्ने र सुरक्षा निकायलाई हाई अलर्टमा राख्नुपर्नेमा कता रुमलिन पुग्यो भन्ने प्रश्न पेचिलो बनिरहेको छ। जिम्मेवारीमा प्रश्न। केही समय पहिले भारतीय यात्रु चढेको सवारी दुर्घटनामा भारतले आफ्ना मन्त्रीलाई भारतीय विमान मार्फत काठमाडौँ पठायो। गएको भदौ 8 गते तनहुँमा भएको सवारी दुर्घटनामा ज्यान गुमाएका नागरिकको शव लिन र घाइतेको उपचारबारे जानकारी लिन प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्से काठमाडौँ आइन्। उनले अस्पताल पुगेर घाइतेको अवस्था बुझिन् भने मृतकको शव लिएर गइन्। यसमा नेपालको तर्फबाट गृहमन्त्री रमेश लेखक पनि सँगै हिँडेका थिए। यति मात्रै नभई भारतले युक्रेन रुस युद्ध सुरु भएपछि आफ्ना नागरिक उद्धार गर्न समेत विमान पठाएको दृष्टान्त ताजै छ। छिमेकी मुलुकले आफ्ना नागरिकप्रति जिम्मेवारी बोध गरिरहँदा र त्यहीँबाट आफ्ना नागरिकको समेत उद्धार गर्ने गरेको नेपाल सरकारले किन आफू सिक्दैन प्रश्न गर्न थालिएको छ। सरकारले नागरिकप्रति जिम्मेवारी वहन नगरेको आरोप मात्रै लागेको छैन। अमेरिकाको औपचारिक भ्रमण सकेर भ्रमणमा झुमेका प्रधानमन्त्री केपी ओलीलाई तत्काल नेपाल फर्किन समेत दबाव परेको छ भने यता कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज समेत उठ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
मुस्ताङको थासाङ गाउँपालिका 2 मा अवस्थित धौलागिरी आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत थासाङको टाङछारादेखि 5 घण्टाको पैदल यात्रामा धौलागिरी हिमालको आइसफल क्षेत्रमा पुग्न सकिन्छ। धौलागिरी आइसफलमा मानापाथी हिमालको समेत आइसफलसँगै जोडिएको छ। सडक मार्गबाट छोटो अवधिमै पैदल यात्रामा हिमालको काखमा पुग्न सकिने भएकाले धौलागिरी आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको स्थानीयले बताइरहेका छन्।
धौलागिरी आइसफल साँच्चीकै एकदमै छोटो दूरीको यात्रा र अत्यन्तै मनमोहक दृश्य हामी देख्छौँ होइन। एकदमै तपाईँको चाहिँ 5 घन्टामा धौलागिरी आइसफलको चाहिँ जरैमा आउनु यानि कि हिमालको फेदमा आउनु भनेको यो चाहिँ एकदमै छोटो दूरीमा यहाँसम्म आउन सकिन्छ। लगभग 4100 मिटरभन्दा बढीको हाइट छ यो। र हामी यहाँ आउँदै गर्दाखेरि हामीले विभिन्न चाहिँ पशुपन्छीहरू जस्तै याक चौरीहरू त हामी यहीँ पालन गरेको देखिरहेका छौँ भने हामीले भर्खर मात्र पनि डाँफेहरू पनि निकै देख्यौँ।
छोटो दूरीको पैदल यात्रामा हिमालको फेदमा आउन सकिने यहाँको प्रमुख विशेषता हो। वरिपरि हिमालको लस्करले घेरिएको बुकी पाटनबाट हिमालको टुप्पोदेखि निरन्तर खसिरहने आइसफलको दृश्य लोभलाग्दो देखिन्छ। धौलागिरी आइसफल पदमार्ग र आइसफल क्षेत्रमा प्रत्यक्ष रूपमा हिमाली र जङ्गली पशुपक्षीलाई समेत अवलोकन गर्न सकिने भएकाले यो पदमार्ग उत्कृष्ट नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको बताइन्छ। समुद्री सतहीदेखि 4150 मिटर उचाइमा रहेको धौलागिरी र मानापाती हिमालको आइसफल क्षेत्रबाट नीलगिरी र अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाका 10वटा बढी हिम चुचुराहरूको समेत नजिकैबाट दृश्यावलोकन गर्न सकिन्छ। थासाङको ह्याङडिङ डाँडाको बुकी पाटनबाट धौलागिरी र मानापाती हिमालको आइसफल समेत हेर्न सकिन्छ। उसो त यहाँ बुकी पाटनमा परम्परागत रूपमा हुँदै आएको चौरी पालन समेत पर्यटकहरूको लागि आकर्षण बन्ने गरेको छ। थासाङको छाक्ताङ गाउँको शिरमा रहेको धौलागिरी आइसफल क्षेत्रमा जाने पर्यटकहरूले चौरी गोठ रहेको बुकी पाटनमा क्याम्पिङ समेत गर्दै आएका छन्। 5 घण्टाको पैदल यात्रामै पुग्न सकिने भएकाले कतिपय पर्यटकहरू टाङछारा क्षेत्रमा रहेका होटलहरूमा बास बसेर एकै दिनमा आइसफल क्षेत्रको भ्रमण गरेर पुनः फर्कने गर्छन्। बस्तीमा नजिकको दूरीमा पर्ने भएकाले धौलागिरी आइसफल मुस्ताङमा आउने पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको स्थानीयको भनाइ छ। मुस्ताङ भ्रमणमा आउने पर्यटकहरू अधिकांश अप्पर र मुक्तिनाथ पुगेर मात्रै फर्कने गरेको बताउँदै जिल्लाभित्र उत्कृष्ट र आकर्षक सहायक पर्यटकीय गन्तव्यहरू ओझलमा परेको स्थानीयको गुनासो छ। टाङसारादेखि आइसफल जाने पदमार्गमा पर्ने सेकोङ ताल समेत पर्यटकहरूका लागि आकर्षकको रूपमा रहेको छ। यस पदमार्गमा पर्यटकहरूको सुविधाको लागि पदमार्गसँगै सेकोङ ताल र पेहोतो खर्कमा पर्यटक आश्रयस्थल बनाइएको छ। सेकोङ तालदेखि आइसफल क्षेत्रसम्मको पदमार्गमा पर्यटकहरूले गलत बाटो हिँड्न नपरोस् भनेर सूचना पोल समेत राखिएका छन्। आइसफल क्षेत्रबाट मुस्ताङका दर्जनौं बस्तीका साथै पोखरा जोमसोङ हवाई उडान भरेका जहाजहरूको दृश्य समेत उत्तिकै मनमोहक देखिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
शनिबार बाढी र पहिरोका कारण देशभर 60 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बलले दिएको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लामा 34, बागमती प्रदेशका 5 जिल्लामा 19 र कोशी प्रदेशमा 7 जना गरेर 60 जनाको मृत्यु भएको हो। शनिबार प्राकृतिक विपत्तिमा परी विभिन्न प्रदेशमा गरेर 34 जना घाइते भएका छन् भने 64 जना बेपत्ता छन्। सशस्त्र प्रहरीका अनुसार 2103 जनाको उद्धार गरिएको छ। शनिबार बाढी पहिरो र डुबानमा परी कोशी प्रदेशमा 152, मधेसमा 10, उपत्यकामा 2 र बागमती प्रदेशमा 31 गरेर 149 घरमा क्षति पुगेको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बलले उद्धारका लागि उपत्यकामा 23वटा डुङ्गा र गोताखोर सहितको टोली 90 स्थानमा परिचालन गरेको छ। सरकारले तत्कालका लागि हाल सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगन गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राखेको आकस्मिक बैठकले भारी वर्षाका कारण अहिले देखिएको समस्याका कारणले परीक्षा थोरै समयका लागि स्थगन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। आइतबारदेखि काठमाडौँमा हुने मेडिकल काउन्सिलको परीक्षा सरकारको निर्णयबाट रद्द गरिएको छ। मेडिकल काउन्सिलको परीक्षाका लागि देशभरबाट काठमाडौँ आएका विद्यार्थी राजमार्ग अवरुद्ध भएका कारण बाटोमै अलपत्र परेका छन्। काउन्सिलले परीक्षा रद्द नगरेकोमा यसअघि आलोचना भइरहेको थियो। सरकारले विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। उद्धार कार्यलाई पनि थप व्यवस्थित बनाइनेछ। शुक्रबारदेखिको निरन्तर वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। मुख्य राजमार्गहरू ठप्प भएका छन् भने काठमाडौँका धेरै स्थान जलमग्न छन्। पानीको सतह भरिएपछि कुलेखानी जलाशयका ढोकाहरू खोलिएको छ। जलाशयका ढोका खोल्दा नजिकका क्षेत्र डुबानमा परेका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा पहिरोमा बेपत्ता भएका सबै 6 जना बालकको शव भेटिएको छ। सिस्नेरी नजिकको बत्सला देवी माध्यमिक विद्यालयमा फुटबल प्रशिक्षण गरिरहेका 40 जना बालकमध्ये शनिबार बिहान पहिरोमा पुरिएका 6 जना बेपत्ता भएका थिए। अविरल वर्षाका कारण आएको बाढीले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारका 30वटा घर टहरा बगाएको छ। खानीखेतका 28 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण धेरै ठाउँको विद्युत सेवा प्रभावित भएको छ। काठमाडौँ उपत्यकाका धेरैजसो ठाउँमा आपूर्ति अवरुद्ध छ।
निरन्तरको वर्षाका कारण सप्तकोशी नदीमा जलसतह बढेको छ। कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका छन्। ललितपुरको नक्कीकोटमा खोलाले बगाएका 4 जना मध्ये 3 जनाको सकुशल उद्धार गरिएको छ। एकजना अझै बेपत्ता छन्। भक्तपुरको पसालेमा पहिरोले टहरो पुरिँदा गर्भवती सहित 3 जनाको मृत्यु भएको छ। शनिबार बिहान 10:30 बजे अविरल वर्षाका कारण माथिबाट पहिरो खसेर टहरो बगाउँदा उनीहरूको मृत्यु भएको हो। लगातार परेको वर्षापछि शनिबार मध्याह्नपछि भने सामान्य सुधार देखिएको छ। हल्का वर्षा भने आइतबारसम्मै पर्नेछ। सप्तकोशीको ठाकुरबासा पारीपट्टिको टापुमा फसेकाको उद्धार गरिएको छ। यहाँ शनिबार दिउँसो पानीको बहाव 5 लाख क्युसेकसम्मै पुगेको थियो। देशभर वर्षा भइरहँदा मनाङमा भने यस सिजनको पहिलो हिमपात भएको छ। एकातिर हिमपातका कारण नार्फा भूमि गाउँपालिकाका बासिन्दा प्रभावित बनेका छन् भने अर्कोतिर पर्यटकलाई होल्ड गरेर राखिएको छ। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 नार्केमा रोसी खोलाको बाढीले कटान गरी करिब 10 घर बगाएको छ। त्यहाँको अवस्थाबारे पूर्ण विवरण आउन बाँकी छ। सुनकोशी नदीको बाढीले सिन्धुलीको खुर्कोटबाट रामेछाप जोड्ने पुल भत्काएको छ। पुलसँगै रामेछापतर्फ सडक पनि कटान भएको छ। अत्यधिक वर्षाका कारण पहिरो जाँदा र सडक भाँसिँदा नारायणगढ मोगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। 9 किलो स्थानमा सडक जमिनबाट 2 फिट तल भाँसिएको छ। अविरल वर्षाका कारण देशभर ठूला 45 भन्दा बढी सडक अवरुद्ध भएका छन्। सडक सुचारू गर्ने प्रयास जारी छ। मृतकका परिवारलाई राहत र विद्युत तथा टेलिफोनमा आएको समस्या समेत समाधान गर्ने निर्णय गरेको सरकारले जनाएको छ। शनिबारको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। सरकारले आकस्मिक भनेको बैठक नागरिक हताहतीको चरम सीमामा पुगेपछि मात्रै भएकाले सरकारमाथि आक्रोश चुलिँदै गएको छ। जन्मदिनमा केक बोक्ने हेलिकप्टर खोइ भन्दै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमै प्रश्न गर्न थालिएको छ। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएका छन्। वर्षा नरोकिएको र वैकल्पिक विमानस्थल नहुँदा आन्तरिकतर्फ उडान प्रभावित भएका हुन्। बाढीले बगाएर ल्याएको बुलेट अड्किएको ललितपुरको च्यासल पुल नजिक अग्निजन्य पदार्थ प्रयोग नगर्न नेपाल आयल निगमको आग्रह छ। ग्यास चुहिएर सकिएको देखिए पनि बुलेट ननिकालेसम्म जोखिम कायम रहनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। देशभर बाढी पहिरो र डुबानबाट शनिबार 60 जनाको मृत्यु, 34 घाइते, 64 बेपत्ता। सडक र राजमार्ग अवरुद्ध। नागढुङ्गा नौबिसे सडक मार्गमा भने आपतकालीन सवारी कुदे।
पानी तान्ने भन्दा पनि मेन काम चाहिँ मान्छेहरूलाई निकाल्ने काम यो।
बाढी पहिरो र डुबानमा परेर घाइते भएकाको निशुल्क उपचार गर्ने सरकारको निर्णय। सबै परीक्षा रद्ददेखि अवरुद्ध राजमार्ग खुलाउन पहल गरिने। सरकारले बेपत्ता र मृतकको संख्या गन्दै बसेको भन्दै आक्रोश।
जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ सम्मानात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने।
बाढी पहिरो र डुबानको कहरमा फँसेका नागरिक राज्यको अभिभावकत्व खोज्दै पूर्व तयारी र उद्धारमा सरकारी विलम्बको जनस्तरबाटै प्रतिरोध। गृहमन्त्रीले सकिएन भनेकाहरू अस्पतालमा।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
राहत तथा उद्धारमा सरकारी तयारी नपुग्दा छिमेकी मुलुक भारतको तदारुकता प्रकाशमा नागरिकप्रति जिम्मेवार बनिरहेको कार्यवाहक प्रधानमन्त्रीको दावी। गृहमन्त्री लेखक र सिंहको भूमिकामाथि प्रश्न।
बर्सातको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छ।
र मुस्ताङको थासाङ गाउँपालिकाको नजिकैको धौलागिरी आइसफल पर्यटकको पर्खाइमा 5 घण्टाको पैदल मार्गबाटै पुग्न सकिने परम्परागत दौरी पालन पनि आकर्षणको केन्द्र बन्दै।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अमेरिकाले नेपालमा सुँगुर र कुखुराको मासु बेच्ने इच्छा राखेको खबर बाहिरिएको छ। अमेरिकाको यस्तो इच्छा स्वाभाविक लाग्छ, लाग्छ भन्नेले तालीमा, लाग्दैन भन्नेले गालीमा भोट गर्नु र हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।